होइन, यो कुकुरले के अलक्षण देखाएको?
केही अनर्थ पो हुने हो कि?
ए केही हुँदैन क्या आमा, यस्तो कुरामा विश्वासै गर्नु हुँदैन। उही पुरानो कुरा गर्नुहुन्छ हजुर पनि।
माइला बा, माइला बा,
के माइलो बा माइलो बा मात्रै भन्छ?
तल तल।
ठुलो ल अलिकति भात थप।
यस्तो हलो लट्ठुलाई थपी थपी खानिदिन्छ, काम काज केही छैन, दिनभरि कराए दक्षिणा हराए। अब अरूको छोराले कहाँ कहाँ के के गरिसके, विदेश गए, कति कमाए, पढ्नु पनि छैन, केही छैन, जाने जुगा दिनभरि हल्लियो, बेलुकी आयो तिन हाँडी खाए, यस्तालाई किन खानिदिन्छ? न जागिर खानु छ न व्यापार गर्नु छ, यस्ता लम्फुलाई त खानै दिने होइन भोलिदेखि।
खाने बेला खाना दिनुपर्छ के? काले छोड्छ खाने बेला नि नकर, खाना दिनुहोस्,
जस्ती आमा उस्तै छोरो, दुध कुराको पुत हुन्छ भने यही हो।
खानुमा तिम्रो भाषा तिम्रो आफै खाऊ।
खाना दिनुहोस्।
जस्ती आमा उस्तै छोरो, दुध कुराको पुत हुन्छ भने यही हो।
होइन, यो कस्ती खालकी आइमा, यो बेलानको बेला कहाँ मर्न लागेछ त?
होइन, किन रिसाउनुहुन्छ आमा, सकेसम्म त गरेकै छु नि।
हेर अझ मुख मुखै लागेकी अलक्षिणी, घर त घरै थियो, मेरो छोरालाई समेत बिगारी यसले त।
के गरेकी छु र आमा मैले?
के गरेकी छु भन्छस् अझ? मेरो माइतीले यतिका सम्पत्ति दिए, तेरो माइतीले के दिए? एउटा फुटेको कौडी समेत ल्याएनस्। के गरेकी छु भन्छस्?
सकेसम्म त गरेकै छु नि आमा।
नकर नकर, गल्ती कराउन सके कि उसले।
ए दिदी हो, यो मान्छेले त हिजो आफ्नो बाउलाई कुट्यो अरे।
के यसले त हिजो आमालाई पनि गाली गरे अरे त।
अके कति बिग्रेको मेरो छोरो त साह्रै ज्ञानी छ, यसरी बाँच्नुभन्दा त मरेको भए बेस हुन्थ्यो नि।
अघि बिचरा पढ्न पनि सकेन, यस्ताले जागिर खाओस् कसरी?
ल म भोलि साँझ आउँछु।
कता लानुभयो?
सायद महिनाको मान्छेलाई कराउनु पर्छ। ल
ए नछिर नछिर मेरो घरभित्र, कुलङ्गार जताबाट आछिस् उतै जा। यस्ता छोरा त हुनुभन्दा मर्नु बेस।
दोस्त, किन आज बहुत टेन्सनमा छौ तिमी?
टेन्सन छ नि दोस्त। साउनी रक्सी छ ल्याउनुहोस्। कडा रहेछ सर।
लास्ट घ्याम्पे जानुपर्छ। मासु मासु छुटेछ मासु।
राम्रोसँग जानु होला है, फेरि बाटोमा लड्नु होला।
पैसा छैन। घाउ पो आएछ घ्याउ बुढी केरा पो रहेछ। कस्तो रक्सी भनेदेखि ए बुढी आइसक्यो, उड्दै उड्दै यार, बार सुतेको सुतेको छ। बुढी करा मान्छे यार, बुढो करा करा भन्छस्।
जहिले किचिर जहिले किचिर यस्तै भनेको मरिदिन्छु है फेरि।
ए मार्छु भनेर मलाई तैँले धम्की दिए कि? मार्छस् भने मार, मलाई के मतलब, त बाँचेर मलाई के दिएछस्?
आजको 21औं शताब्दीको वैज्ञानिक युगमा पनि म त्यही पुरानो संस्कार दाइजो प्रथाको शिकार हुन पुगेकी छु। जिन्दगीमा मैले धेरै गर्ने सपना, इच्छा र चाहना हुँदाहुँदै पनि यो रूढिवादी परम्परामा रुमलिएको समाजले गर्दा दाइजो नल्याएकै कारण मलाई दैनिक रूपमा आफ्नो सासू ससुरा र श्रीमानको गाली गलौज, कुटाई, अपहेलना सहन नसकी मैले यो गम्भीर निर्णय लिएकी छु। सायद मेरो यो निर्णय गलत हुन पनि सक्छ। म मरेर गए पनि म जस्ता यसका शिकार भएका हजारौं नारीहरूले यो पीडा खेप्नु नपरोस्। अन्तमा यो समस्या चाँडै नै हाम्रो देशबाट समाधान होस् भन्दै यस संसारबाट सदाका लागि बिदा हुँदैछु। उही तपाईँकी भागी।
तैँले के गरिस् होइन माइले बा, बरु हामीले के गर्यौँ? अब यी कुराहरूलाई सम्झेर नरुनुहोस्। कुनै पनि मानिसले यो समाजमा जन्मेर आइसकेपछि भगवानले उसलाई केही न केही एउटा सिप दिएका हुन्छन्, त्यसलाई हामीले बुझ्न सकेनौँ। हामीले चाहिँ ठुलेले के गर्दैछ, के गर्थ्यो उसले भनेर तपाईँले कहिले सोध्नुभयो? कहिले सोध्नुभयो तपाईँले? हाम्रो समाज अहिले यस्तो समाज भएको छ, अझै पनि हाम्रा ती भएका कुरीतिहरू, विसङ्गतिहरू अझै पनि यो समाजमा व्याप्त रहेका छन्। माइले बा, ठुलेले गरेका राम्रो कामको हामीले कहिल्यै पनि चाहिँ उसलाई राम्रो कामको कुरा गरेनौँ। खालि हामीले ठुलेलाई उसलाई गाली मात्रै गऱ्यौँ। ऊभित्र भएको एउटा क्षमतालाई हामीले चाहिँ पहिचान गर्न सकेनौँ। उसले आफ्नो परिवारबाट, उसले आफ्नो समाजबाट उसले जहिले पनि तिरस्कारै तिरस्कार पायो। त्यो कारणले गर्दा आज ठुले मर्न बाध्य भयो।
मानसिक स्वास्थ्यलाई, मानसिक रोगलाई चाहिँ नि धेरै महत्त्व दिएको पाइँदैन। इभन यो मानसिक रोग त एक किसिमको चाहिँ नि ट्याबु अथवा चाहिँ मान्छेले चाहिँ नि घृणा गर्ने अवस्थामा छ, त्यसलाई घटाउँदै लग्नु पर्यो। र मानसिक स्वास्थ्य जो पहुँच छ त्यसलाई चाहिँ नि एकदमै सहज बनाउनु पर्यो। मान्छे चाहिँ नि कुनै पनि बेला चाहिँ नि मलाई मानसिक रोग लागे जस्तो छ भने चाहिँ उसले मानसिक स्वास्थ्यको पहुँच राम्रो भयो भने त्यसमा चाहिँ स्वास्थ्य चाहिँ नि अवस्था चाहिँ नि चेक जाँच गरेर विभिन्न औषधि सेवन गर्ने, काउन्सिलिङ परामर्शहरू चाहिँ लिन सक्यो भनेदेखि आत्महत्याको दर चाहिँ हामीले घटाउन सकिन्छ।
जसरी जिम्मेवार एउटा पीडित स्वयं आफू जिम्मेवार हुनु पनि जरुरी छ, आफूले आफूलाई सम्हालिनु जरुरी छ। दुःखपछि सुख आउँछ भने जस्तै रातपछि दिन आउँछ भन्ने किसिमको यो परिस्थितिलाई हामीले बुझ्न जरुरी छ। एकछिनको क्षणिक आवेशलाई पार गर्यो भने जीवन कति किसिमको अमूल्य छ र यसमा हामीले यसमा रमाइलो क्षण, यसमा सुखद क्षण पनि छन् भन्ने किसिमको कुराहरू पीडितले बुझ्न जरुरी छ। त्यसै गरी पीडितले अर्को पनि के कुरा बुझ्न जरुरी छ भने हामीले आफ्नो जीवन त समाप्त पार्दैछौँ, तर हामीले छोडेर गएका हाम्रो परिवारहरूको के हो? उनीहरू पनि त्यही किसिमको दुःखहरू, त्यही किसिमको पीडाहरू उनीहरूले भोगिरहेका हुन्छन्। यो कुराहरू नबुझौँ, यो कुराहरू बुझ्नुपर्ने जरुरी छ। यसै अर्थमा त्यही पीडितका घरको परिवारका सदस्यहरूको पनि त्यही किसिमको जिम्मेवारी हुन्छ, टोलको पनि, समाजको। यसै अर्थमा यसरी हामीले सानोबाट ठुलो जिम्मेवारीहरू, उत्तरदायित्वहरूलाई बढाउँदै गयो भने यस्तो किसिमको समस्याबाट हामी अवश्य पनि पार गर्ने नै छौँ। र यति भन्दै पुनः एकपल्ट सम्पूर्ण श्रोता तथा दर्शक माझमा यस्तो किसिमको परिस्थिति हाम्रो घरमा, हाम्रो टोलमा, हाम्रो समाजमा भइरहने अथवा हुन गइरहेको अवस्थाहरू हुन सक्दछ। सबैले ध्यान दिनुहोला, सबै जिम्मेवार बन्नुहोला। हामी तपाईँ सम्पूर्ण सरोकारवाला निकाय मिल्यौँ भने हामीले यस्तो किसिमको दुःखद क्षणबाट पार अवश्य पनि गर्नेछौँ। र यति भन्दै सम्पूर्णमा यस जिल्ला प्रहरी कार्यालय दैलेखको परिवारको तर्फबाट हाम्रो आत्महत्या विरुद्ध जुन हामीले एउटा अभियान सञ्चालन गरेका छौँ त्यसमा साथ दिन र हामीमा काँधमा काँध मिलाएर अगाडि बढ्नु हुन अनुरोध गर्दै म आफ्नो यो अनुरोध तपाईँहरू माझमा राख्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।